जापानिज भाषा पढ्न त सुरु गर्नुभयो, पढ्न पनि आउँछ, लेख्न पनि आउँछ, तर बोल्न आउँदैन भने तपाईँको प्रब्लम के हो थाहा छ? तपाईँ चाहिँ प्र्याक्टिस गर्नुहुन्न र तपाईँलाई कतिपय वर्डहरू चाहिँ कसरी मिलाउने हो भन्ने कुरा चाहिँ थाहा हुन्न, त्यही भएर नै तपाईँ चाहिँ बोल्न नसक्नु भएको हो भन्ने चाहिँ हाम्रो बुझाइ छ है। यसको लागि तपाईँलाई वर्ड मिनिङ थाहा भएर मात्रै पनि हुँदैन कि कहाँनिर कसरी प्रयोग गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभयो भने तपाईँलाई बोल्न एकदम सजिलो हुन्छ। तपाईँले जानेकै वर्डहरू मध्येलाई पनि यता र उता घुमाएर चाहिँ बोल्न मजाले सकिन्छ, त्यो केही प्रब्लमै होइन। मेन भनेको प्र्याक्टिस गर्नु पऱ्यो अनि वर्ड मिनिङ चाहिँ आउनै पऱ्यो। वर्ड मिनिङ आयो भने त बोल्नको लागि प्रब्लमै छैन, प्रायः जसो व्याकरणहरू चाहिँ मिल्छ। जापान गइसक्नु भएको छ भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुनसक्छ। मेन भनेको प्र्याक्टिस एकदमै धेरै गर्नुहोस् ताकि तपाईँलाई चाहिँ बोल्न सजिलो होस्। मेन चाहिँ बोल्न खतरा भएपछि अरू कुराहरू चाहिँ बिस्तारै हुँदै गर्छ होइन। ल, यति भन्दै सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला अनि सब्सक्राइब पनि प्लिज ओनेगाइसिमास है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ है, काम कहिलेबाट सुरु गर्नुहुन्छ? तपाईँले काम चाहिँ कहिलेबाट सुरु गर्ने हो? अब कोही साथी चाहिँ काम कम्पनी चाहिँ जोइन भइसक्यो भन्ने सुन्नुभयो होइन, तपाईँले काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त? कम्पनी त जोइन गरिसक्नु भएछ, काम चाहिँ कहिलेबाट सुरु हो भन्नु पर्यो भने सिगोतो वा इचुकारा हाजिमेमासु का? सिगोतो वा इचुकारा हाजिमेमासु का? सिगोतो काम, इचुकारा कहिलेबाट, हाजिमेमासु का सुरु गर्नुहुन्छ। सिगोतो वा इचुकारा हाजिमेमासु का? काम कहिलेबाट सुरु गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आउने महिनाको 1 तारिकबाट सुरु गर्छु, म चाहिँ नेक्स्ट मन्थको है 1 तारिकबाट सुरु गर्छु भनेर भन्नु पर्यो भने राइगेचु नो चुइताचिकारा हाजिमेमास। राइगेचु नो चुइताचिकारा हाजिमेमास। राइगेचु नो आउने महिनाको, चुइताचिकारा 1 तारिकबाट, हाजिमेमास सुरु गर्छु है। राइगेचु नो चुइताचिकारा हाजिमेमास। राइगेचु नो आउने महिनाको, चुइताची 1 तारिक, काराबाट, हाजिमेमास सुरु गर्छु। अथवा इमेल आउने भएकाले अझै थाहा छैन है, सबै कुरा ओके भइसक्यो तर चाहिँ कहिलेबाट म जोइन गर्ने हो भन्ने कुरा चाहिँ मलाई इमेल आउँछ अनि बल्ल थाहा हुन्छ भनेर भन्नु पर्यो भने मेरुगा किमास्कारा मादा वाकारिमासेन। मेरुगा किमास्कारा मादा वाकारिमासेन। मेरु भनेको इमेल, किमास्कारा आउने भएकाले, मादा अझै, वाकारिमासेन थाहा छैन। मेरुगा किमास्कारा मादा वाकारिमासेन, इमेल आउने भएकाले अझै थाहा छैन है त। अब अर्को हेरौँ है, हप्तामा कति पटक बिदा हुन्छ? तपाईँ कम्पनीमा हप्तामा कति पटक बिदा हो भनेर सोध्नु पर्यो भने सिउनी नानखाई यासुमिगा आरिमासु का? सिउनी नानखाई यासुमिगा आरिमासु का? सिउनी हप्तामा, नानखाई कति पटक, यासुमी बिदा, आरिमासु का हुन्छ भनेर सोधे। सिउनी नानखाई यासुमिगा आरिमासु का? हप्तामा कति पटक बिदा हुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अरू कम्पनी जस्तै हो, अरू कम्पनीमा जस्तो हुन्छ हाम्रो कम्पनीमा पनि त्यस्तै हो है, हप्तामा 2 दिन भनेर भन्नु पर्यो भने होकानो खाइसा तो ओनाजी देश। होकानो खाइसा तो ओनाजी देश। होकानो अरू, खाइसा तो कम्पनी जस्तै है, कम्पनीसँग है, जस्तै भनेको ओनाजी उस्तै जस्तै है, देश भनेको हो। होकानो खाइसा तो ओनाजी देश, अरू कम्पनी जस्तै नै हो भनेर भनेको। अथवा शनि आइत हो। यो शनि आइत भनेको शनिबार र आइतबार हो भनेको है। यसलाई सर्ट फर्ममा हामीले जापानिजमा के भन्छौँ? दोयोबी निचियोबी भनिन्छ होइन। योबी हटाएर डाइरेक्ट दो निची देश मात्रै भन्न पनि मिल्यो क्या है। दो निची देश, दो शनिबार, निची आइतबार, देश भनेको हो। दो निची देश शनि आइत हो है त। अर्को नेक्स्ट हेरौँ है। किन त्यो कम्पनी रोज्नु भएको हो? किन त्यो कम्पनी रोज्नु भएको हो भनेर सोध्नु पर्यो भने नान्दे सोनो खाइसा हो एराबिमासिताका? नान्दे सोनो खाइसा हो एराबिमासिताका? किन त्यो कम्पनी रोज्नु भएको हो, किन त्यो कम्पनी छान्नु भएको हो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? नान्दे सोनो खाइसा हो एराबिमासिताका? नान्दे भने किन, सोनो त्यो, खाइसा कम्पनी, एराबिमासिताका रोज्नु भएको हो भनेर भने, ठिक छ। नान्दे सोनो खाइसा हो एराबिमासिताका, किन त्यो कम्पनी रोज्नु भएको हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। स्यालेरी राम्रो भएकाले, स्यालेरी राम्रो मतलब धेरै भएकाले भन्न खोजेको है। क्युर्योगा है, क्युर्योगा ताकाई कारादेश, क्युर्योगा ताकाई कारादेश, ताकाई भनेको महँगो, हाई भनेको अलिक धेरै है, स्यालेरी हाई मतलब स्यालेरी राम्रो हुनु भन्ने कुरा बुझ्नु पर्यो। क्युर्योगा ताकाई कारादेश है, क्युर्यो भनेको स्यालेरी, ताकाई महँगो, हाई राम्रो, देश कारादेश भएकाले हो। क्युर्योगा ताकाई कारादेश स्यालेरी राम्रो भएकाले हो। अथवा पढेको कुरासँग मिल्ने भएकाले, मैले जे कुरा पढेँ ठ्याक्कै त्यही सम्बन्धी नै कम्पनी हो, त्यही भएर मैले चाहिँ त्यो कम्पनी चुज गरेको हो भन्नु पर्यो भने बेन्क्यौसिता कोतोतो आत्तेमास्कारा, बेन्क्यौसिता कोतोतो आत्तेमास्कारा, बेन्क्यौ पढेको है, बेन्क्यौसिता पढेको, कोतोतो कुरासँग, आत्तेमास्कारा मिल्ने भएकाले, म्याच हुने भएकाले है, बेन्क्यौसिता कोतोतो आत्तेमास्कारा पढेको कुरासँग मिल्ने भएकाले है त। अर्को नेक्स्ट हेरौँ है। कामको कुरा सबै सम्झिसक्नुभयो है, कामको कुराहरू त्यहाँ काममा जे जे गर्नुपर्ने कुराहरू हो सबै सम्झिसक्नुभयो भनेर सोध्नु पर्यो भने सिगोतो नो कोतो जेम्बु ओबोएमासिताका, सिगोतो नो कोतो जेम्बु ओबोएमासिताका, सिगोतो नो कोतो कामको कुरा, जेम्बु सबै, ओबोएमासिताका सम्झिसक्नुभयो भनेर सोधे। सिगोतो नो कोतो जेम्बु ओबोएमासिताका कामको कुरा सबै सम्झिसक्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर लगभग सम्झिए, म लगभग सम्झिएँ भन्नु पर्यो भने हाई दाई ताई ओबोएमासिता, हाई दाई ताई ओबोएमासिता, हाई भनेको हजुर, दाई ताई लगभग, ओबोएमासिता सम्झिए, हाई दाई ताई ओबोएमासिता हजुर लगभग सम्झिए। अथवा अह अझै यसो है, मतलब अझै बाँकी छ, सबै सम्झिसकेका छैन भन्नु पर्यो भने इए मादा चत्तो भनेर चुप लाग्ने, ठिक छ। इए मादा चत्तो, इए भनेको अह, मादा अझै, चत्तो भनेको यसो, अनि चुप लाग्यो भने चाहिँ अझै यसो बाँकी छ भनेर नेगेटिभ वेमा कुरा गरेको है त। अर्को नेक्स्ट हेरौँ है। कसैले काम लगाइदिनु भएको हो र है, कसैबाट काम परिचय गरी पाउनु भएको हो र है, ठिक छ। अब यो चाहिँ के भन्दाखेरि चाहिँ सुरुमा यहाँ तलपट्टि हेरौँ है जापानिजमा, दारेकानी सेउखाई सिते कुरेतान देसका, दारेकानी सेउखाई सिते कुरेतान देसका है, कसैले काम लगाइदिनु भएको हो र भन्ने, तर खासै लगाइदिनु भन्ने वर्ड छैन है। यहाँ चाहिँ के छ त्यो हेरौँ है। दारेकानी भने कसैबाट है, सेउखाई भनेको परिचय, सिते कुरेतान देसका गरी पाउनु भएको हो, कसैबाट परिचय गरी पाउनु भएको हो मतलब चाहिँ अब यहाँ चाहिँ अरू पनि ठाउँमा काम यो चाहिँ युज हुने भयो, तर नर्मल्ली चाहिँ सेउखाई सिमास भन्ने बित्तिकै नर्मल्ली चाहिँ कम्पनीहरूमा सेउखाई गर्ने भन्ने चाहिँ साथीहरूलाई अरू मान्छेहरूलाई पनि चिनाउने कुरामा नि यो हुन्छ होइन, अथवा अरू कुनै कुराहरूमा नि केही कुरा परिचय गराउनु चाहिँ यो हो क्या। अब यसमा चाहिँ नर्मल्ली खाइसाओ सेउखाई सिमास मतलब चाहिँ कम्पनी चाहिँ परिचय गराउनु मतलब चाहिँ कम्पनीमा काम लगाइदिने काम गर्नु चाहिँ सेउखाई सिमास, सेउखाई सितेको दासाई है, सेउखाई गरिदिनु न जापानमा गएपछि चाहिँ तपाईँले आफूभन्दा ठुलो दाईहरूलाई चाहिँ है सेउखाई गरिदिनु न कम्पनीमा भनेर भन्नुपर्छ क्या है, ठिक छ। सेउखाई भने खास परिचय हो, तर यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो है, तपाईँलाई कसैले काम लगाइदिएको हो भन्ने चाहिँ बुझ्नु पर्यो है। दारेकानी सेउखाई सिते कुरेतान देसका कसैले काम लगाइदिनु भएको हो र भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर साथीले काम लगाइदिएको हो, साथीले काम लगाइदिएको हो भन्नु पर्यो भने हाई तोमोदाची नि सेउखाई सिते कुरेमासिता है, हाई तोमोदाची नि सेउखाई सिते कुरेमासिता, हजुर साथीबाट परिचय पाएको हो अथवा साथीले चाहिँ काम लगाइदिएको हो भन्ने अर्थ लाग्यो है त। अथवा अह आफैले खोजेको हो, अह यो काम कसैले पनि मलाई लगाइदिएको होइन, म आफैले खोजेको हो भन्नु पर्यो भने इए जिबुन्दे सिराबेमासिता, इए जिबुन्दे सिराबेमासिता, इए भनेको अह, जिबुन्दे आफैले, सिराबेमासिता खोजेको हो, इए जिबुन्दे सिराबेमासिता अह आफैले खोजेको हो है त। अर्को नेक्स्ट हेरौँ है। स्यालेरी कति जति हुन्छ, तपाईँको स्यालेरी कति जति हुन्छ भनेर सोध्नु पर्यो भने क्युरेवा इकुरा गुराई देशका, क्युरेवा इकुरा गुराई देशका, क्युरेउ स्यालेरी, इकुरा कति, गुराई जति, देशका हुन्छ। क्युरेवा इकुरा गुराई देशका स्यालेरी कति जति हुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। साधारण रूपमै जीवन बिताउन सकिन्छ, मतलब नर्मल खर्च चाहिँ मजाले पुरा गर्न सकिन्छ भन्नु पर्यो भने फुचुनी सेई खाचुगा देखिमास, फुचुनी सेई खाचुगा देखिमास है, नर्मल रूपमै नै हाम्रो दैनिक जीवन चाहिँ बिताउन सकिन्छ भनेको यो चाहिँ ठिक छ। फुचुनी सेई खाचुगा देखिमास, साधारण रूपमै जीवन बिताउन सकिन्छ। अथवा चाहिँ के भन्न सकियो, 3 लाख जति हो। नर्मल चाहिँ 20 लाख 2 लाख जति हुन्छ, 20 मान जति होइन। अब अलिकति हाईमा गयो भने चाहिँ 3 लाख जति नर्मल हुनसक्छ है, धेरैको नै छ 3 लाखहरू होइन, योभन्दा माथि पनि छ कि नर्मल 3 लाख हुनेहरू पनि टन्नै छन् है, ठिक छ। अब 3 लाखलाई के भन्छ, सान्ज्यू मान एन गुराई देश, सान्ज्यू मान एन गुराई देश। सान्ज्यू मान एन भनेको 3 लाख एन गुराई जति देश हो, 30 मान एन जति हो भन्नु पर्यो भने सान्ज्यू मान एन गुराई देश 3 लाख जति हो। अर्को नेक्स्ट हेरौँ है। बिदा बसे पनि स्यालेरी पाइन्छ, तपाईँ बिदा बस्नुभयो भने पनि स्यालेरी पाउनुहुन्छ भनेर सोध्नु पर्यो भने यासुन्देमो क्युरेओगा मोराएमास्का, यासुन्देमो क्युरेओगा मोराएमास्का, यासुन्देमो बिदा बसे पनि क्युरेउ स्यालेरी मोराएमास्का पाउन सकिन्छ, पाइन्छ भनेर सोधेको है। यासुन्देमो क्युरेओगा मोराएमास्का बिदा बसे पनि स्यालेरी पाइन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर, एक वर्षमा एक महिना बिदा हुन्छ। एक वर्षमा चाहिँ एक महिना बिदा हुन्छ भन्नु पर्यो भने है इचिनेन्नी इक्खागेचु यासुमिगा अरिमास, है इचिनेन्नी इक्खागेचु यासुमिगा अरिमास। हाई भनेको हजुर, इचिनेन्नी एक वर्षमा, इक्खागेचु एक महिना, यासुमिगा अरिमास बिदा हुन्छ अथवा बिदा छ है त। हाई इचिनेन्नी इक्खागेचु यासुमिगा अरिमास, हजुर एक वर्षमा एक महिना बिदा हुन्छ। अथवा अह पाइँदैन, बिदा बस्यो भने चाहिँ पैसा पाइँदैन भन्नु पर्यो भने इए मोराएमासेन, इए मोराएमासेन, इए भनेको अह, मोराएमासेन पाइँदैन, इए मोराएमासेन अह पाइँदैन। अर्को नेक्स्ट हेरौँ है। स्यालेरी पाएपछि पार्टी गर्नुहुन्छ, तपाईँले स्यालेरी फर्स्ट स्यालेरी आएपछि है हामीलाई पार्टी गर्नुहुन्छ, पार्टी दिनुहुन्छ भनेर सोध्नु पर्यो भने क्युरेओ मोरात्तारा पातियो सिमास्का, क्युरेओ मोरात्तारा पातियो सिमास्का, क्युरेउ स्यालेरी, मोरात्तारा पाएपछि, पाती पार्टी, सिमास्का गर्नुहुन्छ। क्युरेओ मोरात्तारा पातियो सिमास्का स्यालेरी पाएपछि पार्टी गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यो अझै सोचेको छैन, त्यसको बारेमा मैले अझै पनि सोचेको छैन भन्नु पर्यो भने सोरेवा मादा खानगाएते नाइ देश, सोरेवा मादा खानगाएते नाइ देश, सोरेवा भनेको त्यो, मादा अझै, खानगाएते नाइ देश सोचेको छैन, सोरेवा मादा खानगाएते नाइ देश त्यो अझै सोचेको छैन। अथवा के खान चाहनुहुन्छ, तपाईँले पार्टी त भन्नुभयो, के खान चाहनुहुन्छ भन्नु पर्यो भने नानी हो ताबेताई देशका, नानी हो ताबेताई देशका, नानी भने के, ताबेताई देशका खान चाहनुहुन्छ, नानी हो ताबेताई देशका के खान चाहनुहुन्छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। सिप आवश्यक पर्छ र तपाईँको कम्पनीमा जुन काम गर्नुभयो त्यहाँ चाहिँ केही स्किल्सहरू चाहिन्छ र भनेर सोध्नु पर्यो भने नाराई गोतोगा हिचुयौ देशका, नाराई गोतोगा हिचुयौ देशका, नाराई गोतो सिप स्किल है, नाराई भनेको सिक्ने, कोतो भनेको कुरा है, सिक्ने कुरा मतलब सिप भनेको यो चाहिँ नाराई गोतोगा हिचुयौ देशका सिप आवश्यक पर्छ, नाराई गोतो सिप हिचुयौ आवश्यक देशका पर्छ र भन्ने अर्थ लाग्यो है त। ठिक छ, नाराई गोतोगा हिचुयौ देशका सिप आवश्यक पर्छ र भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो चाहिन्छ, अँ हो नि चाहिन्छ नि भन्नु पर्यो भने हाई सो देश इरिमास, हाई सो देश इरिमास, हाई भनेको हजुर, सो देश भनेको हो, इरिमास चाहिन्छ, हाई सो देश इरिमास हजुर हो चाहिन्छ।
अथवा युनिभर्सिटी ग्रेजुएट आवश्यक पर्छ। तपाईँ चाहिँ युनिभर्सिटी है दैगाकु चाहिँ सक्नुभएको छ भने चाहिँ मिल्छ है, त्यो चाहिँ आवश्यक पर्छ भनेर भन्नु पर्यो भने दाइगाकु सोचुगा हिचुयो देश। दाइगाकु सोचुगा हिचुयो देश। दाइगाकु सोचु भनेको युनिभर्सिटी ग्रेजुएट, हिचुयो देश आवश्यक पर्छ। दाइगाकु सोचुगा हिचुयो देश, युनिभर्सिटी ग्रेजुएट आवश्यक पर्छ। अर्को नेक्स्ट हेरौँ है। बोनस पनि आउँछ है, बोनस पनि आउँछ र तपाईँ कामबाट स्यालेरीमा चाहिँ बोनस पनि आउँछ र भनेर सोध्नु पर्यो भने बोनासु मो देमासका, बोनासु मो देमासका, बोनासु भनेको बोनस, मो भनेको पनि, देमासका आउँछ भनेर सोधे। बोनासु मो देमासका, बोनस पनि आउँछ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर 6 महिनामा एकपटक आउँछ। 6 महिनामा एकपटक आउँछ भन्नु पर्यो भने हाई रोक्खा गेचुनी इक्खाइ देमास। हाई रोक्खा गेचुनी इक्खाइ देमास। हाई भनेको हजुर, रोक्खा गेचुनी 6 महिनामा, इक्खाइ एकपटक, देमास आउँछ। हाई रोक्खा गेचुनी इक्खाइ देमास, हजुर 6 महिनामा एकपटक आउँछ। अथवा अह बोनस आउँदैन, अह बोनस आउँदैन नि त हाम्रो कम्पनीमा बोनस छैन भनेर भन्नु पर्यो भने इए बोनासुगा देमासेन। इए बोनासुगा देमासेन। इए भनेको अह, बोनासु बोनस, देमासेन आउँदैन। इए बोनासुगा देमासेन, अह बोनस आउँदैन। अर्को नेक्स्ट हेरौँ है। मैले पनि काम गर्न मिल्छ, मैले पनि काम गर्न सक्छु तपाईँ कम्पनीमा, मैले पनि काम गर्न मिल्छ र भनेर सोध्नु पर्यो भने वातासिमो हाताराकु कोतोगा देखिमासका, वातासिमो हाताराकु कोतोगा देखिमासका। वातासिमो मैले पनि, हाताराकु काम गर्न है, हाताराकु कोतोगा देखिमासका काम गर्न मिल्छ, काम गर्न सक्छु भनेर भनेको है। वातासिमो हाताराकु कोतोगा देखिमासका, मैले पनि काम गर्न मिल्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। युनिभर्सिटी ग्रेजुएट गर्नुभयो, तपाईँले युनिभर्सिटी सकाउनु भयो, पढेर भ्याउनु भयो भनेर सोध्नु पर्यो भने दाइगाकु ओ सोचुग्यो सीमासिताका, दाइगाकु ओ सोचुग्यो सीमासिताका, दाइगाकु युनिभर्सिटी सोचुग्यो ग्रेजुएट सीमासिताका गर्नुभयो भनेर सोध्यो। अथवा पछि सोधी हेर्छु नि है, मैले चाहिँ पछि म सोध्छु नि है, त्यहाँको मान्छेलाई चाहिँ सोधेर भन्छु नि तपाईँलाई, म सोधेर हेर्छु नि भनेर भन्नु पर्यो भने आतो दे किइते मिमास्ने, आतो दे किइते मिमास्ने। आतो दे भनेको पछि, किइते मिमास सोधी हेर्छु नि है भनेर भनेको है, ठिक छ। आतो दे किइते मिमास्ने, पछि सोधी हेर्छु नि है भने है त। अर्को नेक्स्ट हेरौँ है। स्याइन बनेपछि बिहे गर्नुहुन्छ। यो स्याइन भनेको चाहिँ कम्पनीमा फिक्स काम भइसकेपछि त्यसलाई स्याइन भन्छ। पार्ट टाइम हुन्छ हैन, आरुबाइतो पातो स्याइन है, तिनवटा कुरा हुन्छ हैन। यो स्याइन भनेको त्यहाँको लगभग फिक्स जस्तै हैन, फिक्स नै हो भन्नु पर्यो। त्यो फिक्स भइसकेपछि निकाल्न मिल्ने चाहिँ चान्सेस अलिक कमै हुन्छ कि स्याइनहरूलाई चाहिँ है। त्यो स्याइन बनेपछि बिहे गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने स्याइनी नात्तारा केक्कोन सिमासका, स्याइनी नात्तारा केक्कोन सिमासका, स्याइनी नात्तारा स्याइन बनेपछि केक्कोन सिमासका बिहे गर्नुहुन्छ। स्याइनी नात्तारा केक्कोन सिमासका स्याइन बनेपछि बिहे गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बिहे पहिले गरिसके नि, मैले त बिहे त पहिले गरिसकेको हो नि भन्नु पर्यो भने मौ केक्कोन सिमास्ता हो है, मौ केक्कोन सिमास्ता हो, म त अलरेडी म्यारिड हो नि त, मैले पहिले बिहे गरिसकेको हो नि त भन्नु पर्यो भने मौ केक्कोन सिमास्ता हो, बिहे पहिले गरिसके नि भनेर भनेको। अथवा त्यो त अझै निर्णय गरेको छैन है, बिहे गर्ने कुरा त मैले अझै पनि निर्णय गरेको छैन भन्नु पर्यो भने सोरेवा मादा किमेते नाइ देश है, अथवा किमेते इमासेन। सोरेवा मादा किमेते इमासेन। सोरेवा त्यो त, मादा अझै, किमेते इमासेन निर्णय गरेको छैन। सोरेवा मादा किमेते इमासेन त्यो त अझै निर्णय गरेको छैन है त। अर्को नेक्स्ट हेरौँ है। परिवारलाई पनि बोलाउनुहुन्छ, तपाईँले फ्यामिलीलाई पनि बोलाउनुहुन्छ है, त्यहाँ तपाईँ साइन बनिसकेपछि परिवारलाई पनि जापानमै बोलाउनुहुन्छ भन्नु पर्यो भने खाजोकुमो योबिमासका, खाजोकुमो योबिमासका, खाजोकु परिवार, मो पनि, योबिमासका बोलाउनुहुन्छ। खाजोकुमो योबिमासका परिवारलाई पनि बोलाउनुहुन्छ भनेर सोधेँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर बोलाउन चाहन्छु। मैले बोलाउन चाहन्छु भन्नु पर्यो भने हाई योबिताई देश, हाई योबिताई देश। हाई भनेको हजुर, योबिताई देश बोलाउन चाहन्छु, हाई योबिताई देश हजुर बोलाउन चाहन्छु। अथवा तुरुन्तै चाहिँ बोलाउन चाहन्न, छिट्टै नै चाहिँ बोलाउन चाहन्न, बिस्तारै बोलाउनु चाहिँ बोलाउने हो तर छिट्टै चाहिँ बोलाउन चाहन्न भन्नु पर्यो भने सुगुवा योबिता कुनाइ देश, सुगुवा योबिता कुनाइ देश, सुगु तुरुन्तै, योबिता कुनाइ देश बोलाउन चाहन्न, सुगुवा योबिता कुनाइ देश तुरुन्तै चाहिँ बोलाउन चाहन्न भने त। अर्को नेक्स्ट हेरौँ है। बधाई छ, मेहनत गर्नुहोस् है। तपाईँलाई चाहिँ काममा लाग्नु भएकोमा तपाईँलाई बधाई छ, मेहनत गर्नुहोस् है भनेर भन्नु पर्यो भने ओमेदेतो गोजाइमास गाम्बात्ते कुदासाइने है, ठिक छ। ओमेदेतो गोजाइमास गाम्बात्ते कुदासाइने, ओमेदेतो गोजाइमास बधाई छ, गाम्बात्ते कुदासाई मेहनत गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। धन्यवाद, मेहनत गर्छु है। बधाई भनेकोमा धन्यवाद हुन्छ, म मेहनत गर्छु भनेको है। आरिगातो गोजाइमास गाम्बारिमास, आरिगातो गोजाइमास गाम्बारिमास, आरिगातो गोजाइमास धन्यवाद, गाम्बारिमास मेहनत गर्छु। अथवा पिउन जाउँ के है, ठिक छ, आज मेरो भएकोमा चाहिँ जाऊँ न त, ड्रिङ्क्स गर्न जाऊँ न त भनेर भन्नु पर्यो भने नोमिनी इकिमा सोका, नोमिनी इकिमा सोका पिउन जाउँ कि भनेको है। नोमिनी इकिमा सोका पिउन जाउँ कि भनेर भने है त, ठिक छ। ल यति मात्रै हो। मिते कुरेते अरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले अलिकति भए पनि जापानिज लेभलमा प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। मिनासम्म इश्वनी गम्बारिमा सो। बाई।